श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा हुन् भनेर चाहिँ समाजले भन्ने गर्छ।
हजुर हजुर।
तर कविता बिष्ट रथको एउटै पाङ्ग्रा भएर पनि जिन्दगीको रथ त बढाउनै भएको छ।
हजुर।
हाँसेर मजा गरेर रमाइलो गरेरै यत्तिकै सबै कुराहरू भरिपूर्ण भएर हाइसुक्क जीवन जिराखेको छ, व्यवसायमा सफलता हासिल गरेको छ। यसलाई कसरी लियौँ हामी?
अब तपाईँहरूले जसरी बुझ्नुहुन्छ बुझ्दा हुन्छ। हिजोको दिनमा मेरो श्रीमानसँग आज अब 10 वर्ष भयो मेरो श्रीमानसँग डिभोर्स भएको। मैले मेरो श्रीमानसँग पैसा लिएर डिभोर्स गरेको पनि होइन, म आफै आएर सङ्घर्ष गरेर यो ठाउँमा आएको हो। र विगत धेरै वर्ष अगाडिदेखि पनि मेरो श्रीमानलाई मैले गाली बेइज्जत नगरेको मान्छे हो र म गर्न पनि चाहदिनँ, किनभने मेरो छोरीको बाबा हुनुहुन्छ उहाँ, होइन? छोरी छन् दुई दुईवटा, त्यो भएर पनि मैले उहाँलाई नराम्रो अपशब्दहरू प्रयोग गर्ने अधिकार पनि छैन, होइन? त्यही भएर अब म चाहिँ यस्तो विषयमा केही पनि भन्न सक्दिनँ कि।
है।
सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको फल मिठो हुन्छ, होइन? एक्लो छु भनेर चाहिँ हार खान हुँदैन, अगाडि बढ्न सक्नुपर्छ।
हुँदैन। कविता बिष्ट आफ्नो श्रीमानसँग डिभोर्स लिएको एक दशक बित्यो।
हजुर।
बच्चाहरू मेरो साथमा हुनुहुन्छ अथवा श्रीमान छुटेर बसे पनि उनको नासो होइन मसँग छ भनेर अझै पनि श्रीमानलाई तपाईँले केही भन्न चाहनुहुन्न?
हजुर। होइन होइन, अब हजुर हजुर।
अझै पनि तपाईँले सम्मान गर्नुहुन्छ श्रीमानलाई?
अब डिभोर्स भए तापनि अब हामी बिचमा भएका बच्चाहरू छन्, होइन?
होइन भन्नु त?
अब भोलि नानीले आज मसँग नानी भइराख्दाखेरि पनि भोलि कर्म दिने त त्यही बाबा नै चाहिन्छ, होइन? त्यो भएर चाहिँ यदि बच्चाहरू बाबाबाट अलिकति टाढा हुन खोज्छन् भने पनि मैले हुन दिँदिनँ, किनभनेदेखि बाबा भनेको हर हमेसा हरेक पल बाबा चाहिन्छ, होइन?
हुन दिँदिनँ।